यो सार्वजनिक कार्यक्रमहरूमा सहभागिता चाहिँ नजनाउने हैन, मलाई समाजले फरक नागरिक रूपमा हेर्ने, बच्चाहरूले पनि त्यो किसिमको चाहिँ विभेद गर्छन् हैन, इङ्ग्लिसमा बोल्ने अनि विदेशी हो भने गिज्याउने मान्छेहरू चाहिँ नि अपाङ्गता अल्बिनिजम भएका व्यक्तिहरू बाहिरै चाहिँ उहाँहरूको विभिन्न किसिमका बिहा हुनसक्छ, त्यसपछि चाहिँ नि अब पूजाहरू हुन सक्ला, केही कार्यक्रमहरू हुन सक्ला, त्यसमा पनि चाहिँ खुलेर चाहिँ उहाँहरू जान नचाहने हैन, गएपछि खुसी हुनुको साटो दुखी भएर आउनुपर्छ भने हामी किन जाने भन्ने खालको कुराहरू चाहिँ साथीहरूले गर्नुहुन्छ। अल्बानिजम भएका व्यक्तिहरूको जुन मेलानियम भन्ने यो बाहिरी पत्रहरू छ छाला हैन, हजुरकोमा कालो रङको देखिन्छ भने मेरोमा सेतो छ। यो सेतो रङले गर्दा के हुन्छ भने प्रकाशले घामले चाहिँ हामीलाई डाइरेक्ट चाहिँ असर गर्छ। यो जति घामका किरणहरू आउँछन् डाइरेक्ट हाम्रो छालामा छिर्छ हैन। यो छालामा छिरिसकेपछि छालाले चाहिँ अब जुन बाहिर फाल्नुपर्ने हो त्यो फाल्न सकिरहेको अवस्था छैन, डाइरेक्ट हाम्रो शरीरले लिन्छ। अनि त्यसमा चाहिँ नि घामले गर्ने असरहरू चाहिँ नि घाम फोकाहरू उठ्ने, बिबिराहरू उठ्ने, तपाईँले अहिले पनि देखिरहनु भएको छ मेरो अनुहारमा एकदम रातोपन आएको छ, बिबिरा जस्तो पनि देखिरहेको छ। अत्याधिक गर्मी छ नेपालगञ्जमा, झन् धेरै गर्मी छ, फिल्डमा हिँड्नुपर्छ होइन। यो कारणले गर्दा धेरै चाहिँ छाला सम्बन्धी समस्या हुन्छ। यसलाई नियन्त्रण गर्नका लागि यो सनक्रिम लगाउने, त्यसपछि चाहिँ नि ह्याटहरू मैले लगाइरहेको छु, यो ह्याट लगाउने, छाताहरू प्रयोग गर्ने होइन, यस्ता किसिमका चाहिँ नि वैकल्पिक उपायहरू हामीले अपनाउनुपर्छ। हाम्रो चाहिँ यो छाला रोग विशेषज्ञ लगायतका डाक्टरहरूसँग हामीले परामर्श गर्दाखेरि यो चाहिँ वंशाणुगत चाहिँ समस्या हो होइन। हाम्रो वंशमा चाहिँ नि कुनै वंशमा देखिएको कारणले गर्दा चाहिँ हामी चाहिँ जन्मिएका हौँ भन्ने चाहिँ छ। हामी अपाङ्गतामा पर्छौँ होइन, हामी दृष्टि सम्बन्धी हाम्रो आँखाको समस्या चाहिँ हुन्छ, तर हाम्रो छालामा चाहिँ एकदम मुलायमपन हुन्छ, छालाको समस्या चाहिँ हुन्छ होइन, छालामा चाहिँ नि स्किन क्यान्सर जस्ता कुराहरू हुन्छन्। त्यही भएर हामी अन्य व्यक्तिभन्दा फरक व्यक्ति हौँ, फरक समस्या चाहिँ हुन्छ भनेर चाहिँ हामीले यो उद्देश्य राखेर गरेका छौँ। शिक्षामा पहुँच कम हुन्छ, रोजगारीमा चाहिँ एकदम कठिनाइ रूपमा तपाईँले अहिले पनि देखिरहनु भएको छ। यो यस्तो टन्टलापुर घाममा चाहिँ हामीलाई चाहिँ 10 मिनट चाहिँ बाहिर राख्ने हो भने हाम्रो छाला रातो हुने, पोल्ने, फोका उठ्ने भएर चाहिँ त्यसमै घाउ इन्फेक्सन भयो भने घाउहरू हुन्छ होइन। घाउ भएर त्यसमा चाहिँ स्किन क्यान्सरको सम्भावना चाहिँ बढी हुन्छ। धेरै व्यक्तिहरू चाहिँ हाम्रो सम्पर्कमा आउनुभएको छ। यो चाहिँ एकदम यो सामाजिक रूपमा हेर्ने दृष्टिकोण पनि यो हामीलाई अनागरिक भन्दा पनि विदेशी नागरिकको रूपमा चाहिँ नि व्यक्तिहरूले समाजमा चाहिँ हेर्ने गर्छन् सर।
यहाँले आफ्नो संस्था दर्ता गरिसकेपछि अथवा यो तपाईँहरूले चाहिँ अल्बिनो संस्था सुचारू गरिसकेपछि बाँके जिल्लामा उहाँहरू यो अल्बिनो भएकाहरूलाई कस्तो कार्यक्रमहरू ल्याउनु हो र त्यो कतिको प्रभावकारी भएको छ?
हामीले चाहिँ 2070 सालदेखि चाहिँ 11-12 वर्ष भयो निरन्तर चाहिँ संस्था स्थापना गरेर काम गऱ्यौँ होइन, काम गरिरहेका छौँ। अहिले हामीले चाहिँ डिसेबल राइट फन्ड भन्ने चाहिँ एउटा एनजिओ छ, उहाँको सपोर्टमा हामीले लुम्बिनी प्रदेशमा अल्बानिजम भएका व्यक्तिहरूको नेटवर्क बनाएका छौँ। यसै गरी हामीले चाहिँ नि गण्डकी प्रदेशमा पनि चाहिँ अल्बानिजम भएका व्यक्तिहरूको नेटवर्क बनाएका छौँ। यसरी हामीले चाहिँ नि जुन 13मा चाहिँ नि नेपालमा पहिलो पटक यो अल्बानिजम दिवस मनाउँदैछौँ। त्यसको तयारी हामी व्यापक रूपमा चाहिँ लिइरहेका छौँ, गरिरहेका छौँ। हामीले जुन 13 तारिकमा हामीले चाहिँ नि प्रभात फेरी गरेर, र्याली गरेर हाम्रो आवाज सुनिश्चित गर भनेर जस्ता कुराहरू गरेर एउटा वर्कसप पनि गर्दैछौँ। त्यसको तयारी हामीले लुम्बिनी र गण्डकी प्रदेशमा चाहिँ गरिरहेका छौँ। यसै गरी हामीले अब आगामी दिनहरूमा चाहिँ नि विभिन्न दातृ संस्थाहरूको सहयोग भयो भने हामीले चाहिँ नि देशभरि नै हाम्रो अभियान चाहिँ सञ्चालन गर्न चाहिँ खोजिरहेका छौँ सर।
यो अहिलेसम्म तपाईँहरूको संस्थामा बाँके जिल्लामा कतिजना यस्तो अल्बानिजम भएको व्यक्तिहरू हुनुहुन्छ र सबभन्दा बढी चाहिँ कुन पालिकामा अथवा कहाँ कहाँ हुनुहुन्छ?
अब हामीले चाहिँ यकिन डाटा हामीसँग चाहिँ छैन होइन, राज्यले चाहिँ लिनुपर्ने हो। हाम्रो सम्पर्कमा आएका व्यक्तिहरू चाहिँ नि बाँके जिल्लामा एकदम न्यून अवस्थामा छौँ, हामी थोरै छौँ, लगभग 15-20 जनाभन्दा धेरै हामी चाहिँ छैनौँ बाँके जिल्लामा। तर विभिन्न देशहरू, विभिन्न चाहिँ नि प्रदेशहरूको चाहिँ नि तथ्याङ्क अनुसार, सम्पर्कमा आएका साथीहरूको अनुसार हामीसँग 150 जना अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ। विशेष गरी यो कर्णाली प्रदेशमा धेरै हुनुहुन्छ, त्यसपछि गण्डकी प्रदेशको मनाङ मुस्ताङमा चाहिँ धेरै साथीहरू हुनुहुन्छ होइन। यो एकदम दलित कमिटीमा अझ धेरै देखिएको छ। यो खै के हो, यसको अनुसन्धान र खोज चाहिँ गर्नुपर्ने हामीले देखिरहेका छौँ। बाँके जिल्लामा चाहिँ एकदम कम छौँ। अब हामीहरू चाहिँ यसमा के हुन्छ भने 17,000 चाहिँ डब्लुएचओको तथ्याङ्क अनुसार, डाटा अनुसार चाहिँ नि 17,000 बालिकाहरू बच्चाहरू जन्मिनु भयो भने एकजना चाहिँ जन्मिन्छ भन्ने चाहिँ तथ्याङ्क छ। तर नेपालको विषयमा यो कति छन्, यो के कारणले चाहिँ अल्बानिजम हुन्छ भन्ने कुराहरू चाहिँ यो अनुसन्धान भइरहेको चाहिँ छैन।
यहाँहरूले यो अल्बानिजम के कारणले हुन्छ र किन हुन्छ भन्ने सन्दर्भमा विज्ञहरूसँग छलफल गर्नु आएन?
अब हाम्रो चाहिँ यो छाला रोग विशेषज्ञ लगायतका डाक्टरहरूसँग हामीले परामर्श गर्दाखेरि यो चाहिँ वंशाणुगत चाहिँ समस्या हो होइन। हाम्रो वंशमा चाहिँ नि कुनै वंशमा देखिएको कारणले गर्दा चाहिँ हामी चाहिँ जन्मिएका हौँ भन्ने चाहिँ छ। यो चाहिँ अब यो फेरि सर्ने रोग पनि होइन, समस्या पनि होइन। यो चाहिँ मेरो दुईवटा बच्चा छ, तर मेरो बच्चामा देखिएको छैन होइन। अब यो अल्बानिजम भएका व्यक्तिहरूसँग विवाह गर्यो भने चाहिँ जन्मिन्छ, 100% जन्मिन्छ भन्ने कुराहरू चाहिँ छ। तर त्यो यो कारण के हो भन्ने कुराहरू चाहिँ अहिले यो विषयमा अनुसन्धान खोज चाहिँ भएको चाहिँ छैन सर।
यहाँहरूलाई प्राय विज्ञहरू कहाँ जाँदाखेरि अथवा विज्ञहरू छाला रोग अथवा यहाँले भन्नुभयो नि वंशानुगत पनि हुनसक्छ भन्ने सन्दर्भमा एउटा विज्ञहरूको टिम राखेर छलफल चलाउनु आएन संस्थाबाट?
हामीले चाहिँ अब अहिले यो जुन 13 तारिकको दिन हामी चाहिँ गर्दैछौँ, यो चाहिँ अब पहिलोपटक हो हामीले यस्ता किसिमका कार्यक्रमहरू गर्न खोजेको। हामी चाहिँ अब सरकारसँग, महिला मन्त्रालयसँग, प्रदेश सरकारसँग चाहिँ हामीलाई पहिलो त अपाङ्गताको सूचीमा जुन वर्गीकरण गरिएको छ 10 प्रकारको अपाङ्गता, हाम्रो वर्ग छुट्टै हो, हाम्रो समस्या छुट्टै हो भनेर हामी चाहिँ निरन्तर 10-11 वर्षदेखि चाहिँ यो आवाज उठाइरहेका छौँ। राज्य पक्षबाट यस्ता किसिमका बहसहरू चाहिँ भइरहेको चाहिँ छैन, तर हामीले चाहिँ एउटा सामाजिक संस्थाको हिसाबले हाम्रो आवाज उठाइरहेका छौँ। हामीले चाहिँ नि त्यो दिन चाहिँ नि जुन 12 तारिक 13 तारिकका दिन हामी 3 दिनको हामीले कार्यक्रम तय गरेका छौँ। त्यसमा चाहिँ नि छाला रोग विशेषज्ञदेखि अल्बानिजम भएका व्यक्तिहरूको 50-60 जना हामीले भेला गरेर उहाँहरूको कस्तो अवस्था छ, छालामा कस्तो समस्या छ, यो व्यक्ति व्यक्तिमा पनि यो समस्या फरक फरक हुँदो रहेछ होइन। मेरो समस्या फरक खालको छ अल्बानिजम भएका व्यक्ति भने अर्को साथीको समस्या फरक हुँदो रहेछ होइन। यो चाहिँ 10-12 प्रकारको चाहिँ अल्बानिजम हुँदो रहेछ होइन। यसमा चाहिँ नि व्यक्ति व्यक्तिमा समस्या फरक, साइकोलोजीले पनि उहाँहरूको मेन्टेनमा पनि दिमागमा पनि समस्या हुने, बौद्धिक पनि समस्या हुने र यो गर्मी र पहाडको हिसाबले पनि चाहिँ फरक फरक समस्याहरू व्यक्तिमा देखिरहेको छ होइन। यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा राज्य पक्ष तथा चाहिँ स्थानीय पक्ष, स्थानीय सरकारले पनि यो कुराहरू राखेको छैन। यो हाम्रो चाहिँ नि अल्बानिजम भएका व्यक्तिहरूको जुन मेलानियम भन्ने यो बाहिरी पत्रहरू छ छाला होइन, हजुरकोमा कालो रङको देखिन्छ भने मेरोमा सेतो छ। यो सेतो रङले गर्दा के हुन्छ भने प्रकाशले, घामले चाहिँ हामीलाई डाइरेक्ट चाहिँ असर गर्छ। यो जति घामका किरणहरू आउँछन् डाइरेक्ट हाम्रो छालामा छिर्छ होइन। यो छालामा छिरिसकेपछि छालाले चाहिँ अब जुन बाहिर फाल्नुपर्ने हो त्यो फाल्न सकिरहेको अवस्था छैन, डाइरेक्ट हाम्रो शरीरले लिन्छ। अनि त्यसमा चाहिँ नि घामले गर्ने असरहरू चाहिँ नि घाम फोकाहरू उठ्ने, बिबिराहरू उठ्ने, तपाईँले अहिले पनि देखिरहनु भएको छ मेरो अनुहारमा एकदम रातोपन आएको छ, बिबिरा जस्तो पनि देखिरहेको छ। अत्याधिक गर्मी छ नेपालगञ्जमा, झन् धेरै गर्मी छ, फिल्डमा हिँड्नुपर्छ होइन। यो कारणले गर्दा धेरै चाहिँ छाला सम्बन्धी समस्या हुन्छ। यसलाई नियन्त्रण गर्नका लागि यो सनक्रिम लगाउने, त्यसपछि चाहिँ नि ह्याटहरू मैले लगाइरहेको छु, यो ह्याट लगाउने, छाताहरू प्रयोग गर्ने होइन, यस्ता किसिमका चाहिँ नि वैकल्पिक उपायहरू हामीले अपनाउनुपर्छ भनेर अल्बानिजम भएका व्यक्तिहरूलाई यस्तो किसिमको बहसहरू छलफलमा ल्याएर चाहिँ नि हाम्रो सबभन्दा पहिला छाला सुरक्षित राखौँ, छाला जोगाउँ, छालामा समस्या भयो भने हाम्रो चाहिँ धेरै किसिमका समस्याहरू हुन्छन्, धेरै कठिनाइहरू चाहिँ हुन्छ भनेर हामीले चाहिँ नि बहसहरू चाहिँ गरिरहेका छौँ सर।
यहाँहरूको प्राय अल्बिनिजम भएका व्यक्तिहरू धेरै ठाउँमा यहाँले भने जस्तै गण्डकीमा पनि छन्, बाँकेमा पनि यहाँले भने जस्तै 15-16 जना छन्। ती भएका जति पनि यहाँको सम्पर्कमा भएका मान्छेहरूलाई प्रायः जस्तो दिनचर्या हिँड्दाखेरि कस्ता कस्ता समस्याहरूसँग झेलेर लडेर हिँड्नु परेको अवस्था छ?
अब यस्तो यो बाँके जिल्लामादेखि लिएर अन्य प्रदेशहरूमा हाम्रो सम्पर्कमा आएका साथीहरू के छ भने यो सार्वजनिक कार्यक्रमहरूमा सहभागिता चाहिँ नजनाउने होइन, मलाई समाजले फरक नागरिक रूपमा हेर्ने, बच्चाहरूले पनि त्यो किसिमको चाहिँ विभेद गर्छन् होइन, इङ्ग्लिसमा बोल्ने अनि विदेशी हो भने गिज्याउने मान्छेहरू चाहिँ नि अपाङ्गता अल्बिनिजम भएका व्यक्तिहरू बाहिरै चाहिँ उहाँहरूको विभिन्न किसिमका बिहा हुनसक्छ, त्यसपछि चाहिँ नि अब पूजाहरू हुनसक्ला, केही कार्यक्रमहरू हुनसक्ला, त्यसमा पनि चाहिँ खुलेर चाहिँ उहाँहरू जान नचाहने होइन, गएपछि खुसी हुनुको साटो दुःखी भएर आउनुपर्छ भने हामी किन जाने भन्ने खालको कुराहरू चाहिँ साथीहरूले गर्नुहुन्छ होइन। अब सबैलाई बुझाउन गाह्रो छ, जस्तै सामाजिक सञ्जाल, जस्तै अहिले रेडियोबाट टिभीबाट चाहिँ नि यो अल्बिनिजम हो है, यो चाहिँ यो सर्ने रोग होइन, यो सरुवा रोग होइन, यो चाहिँ एक किसिमको अवस्था हो भन्ने किसिमका चाहिँ कार्यक्रमहरू भयो भने समुदायमा त्यो फरक किसिमको सन्देश चाहिँ जान्छ होइन। अब यो थाहा छैन विदेशी भन्छ, झ्याक्कै बच्चाले नदेखेको अथवा ठुलो मान्छेले नदेखेको अवस्था छ भने विदेशी हो भन्ने खालको मान्छेको माइन्डसेटमा बसिरहेको हुन्छ। अनि कतिपय व्यक्तिहरूले अब हिंसाबोध हुन्छ, मलाई किन भने होला यस्तो, किन गरे होला, म पनि त नेपाली नागरिक हो भन्ने खालको कुराहरू चाहिँ साथीहरूले गर्नुहुन्छ।
अब यो अल्बिनिजम भएका व्यक्तिहरूलाई मुख्यतः आँखाको अथवा क्यान्सरको अथवा चाहिँ नि हिँड्दा कस्ता कस्ता खालका समस्याहरू 1 2 3 4 5 भन्दै गर्दा भन्नुहोस् न, कस्तो कस्तो समस्याहरू देखिन्छ जो सरुवा रोग होइन तर पनि ती समस्याहरूसँग झेल्दै जानुपर्छ?
यस्तो हो, हामीले चाहिँ सबभन्दा पहिला हाम्रो चाहिँ स्किनमा छालामै समस्या हुन्छ होइन। छालामा समस्या भयो भने के हुन्छ, आँखाको हाम्रो रेटिनाहरू छ नि, आँखा चाहिँ भिजन कम हुन्छ, आँखा हाम्रो स्थिर चाहिँ हुँदैन, एक ठाउँमा रुक्दैन। तपाईँले देख्नुभयो भने एक ठाउँ हेरिरह्यो भने टाउको हल्लिने होइन, चाहिँ उसले चाहिँ हेरिरहेको कुराहरूमा पढ्न नसक्ने, सानो अक्षरहरू पढ्न नसक्ने हुन्छ। अब अनि यस्ता कुराहरूलाई अब हाम्रो चाहिँ ठुलो अक्षरहरू देख्नु पर्यो भने म्याग्निफायरका कुराहरू, म्याग्निफायर हुन्छ होइन, मोनोक्रो भन्ने हुन्छ, ठुलो अक्षर बनाएर हेर्ने खालको कुराहरू चाहिँ ले प्रयोग प्रविधिको प्रयोग गरेर पढ्न सक्ने कुराहरू छन्। अनि अर्को कुरा चाहिँ नि अब समस्या चाहिँ धेरै छन् होइन, मान्छेहरूलाई अब अल्बिनिजम भएका व्यक्तिहरूलाई धेरै किसिमका समस्याहरू छन्। रोजगारीमा चाहिँ नि काम गर्न गाह्रो हुन्छ। अब भित्रै अफिसभित्रै अथवा कोठाभित्रै गर्न सक्ने काम चाहिँ सम्भव हुन्छ हामीलाई, तर फिल्डमा गएर काम गर्नुपर्ने। अब कतिपय साथीहरू चाहिँ सिप नभएको व्यक्तिहरूले चाहिँ मजदुरी गर्नुपर्ने अवस्था सिर्जना भएको छ। गर्मीमा इँटा गाराको माटोको काम गर्दाखेरि घाउहरू हुने, इन्फेक्सन हुन्छ, त्यसमा चाहिँ घाउ भयो भने तुरुन्त चाहिँ सन्चो हुँदैन, हाम्रो धेरै धेरै लामो समय लाग्छ घाउ भयो भने सन्चो हुन। यस्ता किसिमका धेरै समस्याहरू छन्। यसमा हामीले चाहिँ नि अध्ययन गर्दैछौँ के कसरी गर्न सकिन्छ, राज्यलाई पनि हाम्रा कुराहरू राख्ने, यसरी हाम्रो यो समस्या हुन्छ, राज्यले पक्षबाट यो कुराहरू चाहिँ सम्बोधन गरिदिनुपर्छ भन्ने कुराहरू हामीले चाहिँ राखिरहेका छौँ।
विशेष त घाममा हिँड्दाखेरि यहाँहरूले यो शरीर छाला रातो हुने अथवा चाहिँ झमझम हुने, आँखा कमजोर देखिने के कारणले हुँदो रहेछ? भित्र चाहिँ नि मेडिकल्ली हिसाबले चाहिँ नि ब्लडमा त्यस्तो भएर हो या अरू कुनै कारणहरू यहाँले पाउनु भएको छ?
त्यस्तो कारण चाहिँ अब यो जन्मँदाखेरि नै त्यो किसिमको गुण ल्याएर चाहिँ हामी जन्मिँदो रहेछौँ होइन। अब जुन आमाको गर्भमा रहँदाखेरि यो मेलेनियम भन्ने तत्त्व चाहिँ हाम्रो उत्पादन भएन, त्यो मेलेनियम चाहिँ उत्पादन नभएको कारणले गर्दा हाम्रो आँखा चाहिँ भिजन कम हुने, पछि पछि उमेरको कारणले गर्दा भिजनमा चाहिँ नि टोटल ब्लाइन्ड पनि हुन सक्ने कुरा धेरै साथीहरू चाहिँ छन्। अर्को कुरा चाहिँ नि यो छालालाई चाहिँ जोगाउन सकिएन भने, छालालाई चाहिँ समय अलिक घामबाट जोगाउन सकिएन भने स्किन क्यान्सर हुने, ठुल्ठुला घाउहरू हुने, सन्चो नहुने भयो भने चाहिँ नि यो हुन्छ। यो विशेष यो कारण चाहिँ के हो भन्ने कुरा यो मेडिकल रूपमा चाहिँ हामीले अहिलेसम्म पत्ता लगाउन सकिरहेको चाहिँ छैन।
खास गरेर तपाईँहरू कहिले कहिले डक्टर कहाँ विज्ञ कहाँ जाँदाखेरि जस्तो तपाईँहरू घाममा हिँड्दाखेरि खुर्सानी जस्तो पोल्ने, बिमेरा आउने होइन, अब त्यसपछि तपाईँको चाहिने पसिनाहरू पनि बढी आउने, यस्तो चाहिँ किन हुन्छ?
हजुर हजुर
अथवा घाममा हिँड्दा रातो छाला हुने कारण चाहिँ केही न त केही त होला नि। तपाईँको मेडिकलमा चाहिने ब्लड टेस्ट गर्दा, युरिन टेस्ट गर्दा कुनै कारण देखिने?
त्यस्तो चाहिँ ठ्याक्कै देखिन्न सर, त्यस्तो चाहिँ कारण यो भन्ने चाहिँ देखिँदैन होइन। ब्लड चाहिँ एउटै हुन्छ, अब ग्रुप फरक व्यक्तिअनुसार फरक फरक हुनसक्ला। अब यो चाहिँ मेन कारण चाहिँ यो तापमान, गर्मी, सूर्यको तापमानको कारणले गर्दा फेरि आगोको तापमानले खासै असर पर्दैन। जस्तै मान्छे हाम्रो साथी धेरै साथीहरू हुन्छ कुकको काम गर्नुहुन्छ होइन, त्यो कुकको काम गर्दा पनि अलिअलि तातो त होला, तर चाहिँ असर चाहिँ हुँदो रहेछ होइन। यसमा चाहिँ सबभन्दा पहिला चाहिँ यो घामको कारणले सूर्यको किरणले गर्दाखेरि हाम्रो छालामा समस्या हुन्छ बढी समस्या।
भनेपछि सूर्यको कारणले मात्रै हामीलाई हुने, आगोको कारणले नहुने किन भन्ने विज्ञसँग छलफल भएको छ?
यो विषयको छलफल चाहिँ भएको छैन सर।
भनेपछि तपाईँहरूले संस्था दर्ता गरिसकेपछि एउटा राउन्ड टेबलमा राखेर विज्ञहरूसँग छलफल चाहिँ गर्नु आएन।
हजुर, अहिलेसम्म गरेका छैनौँ हामीले।
अब अहिले तपाईँहरू कतिपय, तपाईँ पनि जानु होला, तपाईँका साथी 15-16 जना कतिपय विज्ञहरू कहाँ जानु होला, उपचार विधि चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
अब उपचार विधि चाहिँ
छैन भन्नुहुन्छ वा छ र यो उपचार गर्नुहोस् भन्नुहुन्छ?
अब हाम्रो चाहिँ यो रोग चाहिँ होइन, एउटा किसिमको अवस्था हो। हामी चाहिँ अब सन्चो भएर अब तपाईँहरू जस्तो गहुँ गोरो हुने अथवा कालो रङको हुने भन्ने हुँदैन। हाम्रो यो छालालाई चाहिँ जोगाउने मात्रै हो, बचाउने मात्रै हो, किरणबाट बचाउने हो, घामको किरणबाट बचाउने मात्रै हो। यसलाई चाहिँ नि हामीले सकेसम्म गर्मीमा नजाने, गए पनि फुल चाहिँ किसिमको लुगाहरू लगाउने, अनि त्यसपछि चाहिँ सनक्रिमहरू चाहिँ लगाउनुपर्छ। एकदम महँगो पर्छ सनक्रिम, हेर्नुहोस् 2 घन्टाको फरकमा लगाउनुपर्छ भनेर डक्टरले भन्नुहुन्छ। एउटा चाहिँ 10 ग्रामको सनक्रिम किन्नु पऱ्यो भने 800-1000 रुपियाँ पर्छ। त्यो पनि एचबीको हिसाबले 30 एचबी भन्छ, 50 एचबी, हाम्रो सबभन्दा हाई लेभलको लगाउनुपर्छ, 1000भन्दा तल पाइँदै पाइन्न। त्यो चाहिँ 4 दिन 5 दिनमा सकिन्छ। हामी जस्तो न्यून आय भएको मान्छेले त्यो किनेर एफोर्ड गर्नै सक्दैनौँ, त्यो युज गर्नै सक्दैनौँ, एकदम न्यून मात्रामा छ। मैले दिनको 2 पटक मात्रै प्रयोग गर्छु, त्यही पनि मलाई चाहिँ मेरो शरीरलाई मैले बचाउन सकिरहेको छैन, एकदम समस्या भइरहेको छ।
अहिले बाँके जिल्लामा तपाईँहरूको अल्बिजार सम्बन्धी डक्टरहरू कोही हुनुहुन्छ, विज्ञ कोही हुनुहुन्छ? अहिलेसम्म त्यस्तो यो सम्बन्धी अध्ययन गरेर आएको, अल्बानिजम सम्बन्धी अध्ययन गरेर आएको डाक्टर साहब कोही हुनुहुन्छ? कोही पत्ता लगाउनु भएको छ
अहिले चाहिँ यो हाम्रो अल्बानिजम सम्बन्धी नै अध्ययन गरेको डक्टर चाहिँ हुनुहुन्न होइन।
काठमाडौँमा?
पोखरामा चाहिँ के अरे हाम्रो भैरवामा चाहिँ नि आँखाको सम्बन्धी अल्बानिजम सम्बन्धी नै अध्ययन गरेको एकजना हरि थापा भन्ने डक्टर हुनुहुन्छ। उहाँको चाहिँ आँखा यो भिजन सम्बन्धी समस्या भएको उहाँ यो विषयमै पढ्नु भएको रहेछ होइन। पहिला हामीले एउटा क्याम्प पनि राखेका थियौँ 2016, 14, 15मा। त्यहाँ चाहिँ उहाँले एकजनाको आँखा चेक गर्दाखेरि तपाईँको चाहिँ 3 घन्टा जति लाग्दो रहेछ होइन। त्यस्तो किसिमको उपकरणहरू चाहिँ गर्नुपर्दो रहेछ। दैनिक रूपमा 5 जना 6 जनाभन्दा बढी अल्बानिजम भएका व्यक्तिहरूको आँखा चेकअप गर्न चाहिँ सकिँदो रहेछ। एकदम गाह्रो क्रिटिकल अवस्था चाहिँ हाम्रो चाहिँ हुँदो रहेछ होइन। यो अरू छाला सम्बन्धी डक्टर चाहिँ हाम्रोमा छैनन्, तर यो अरू सबै डक्टरहरूलाई यो हामीले देख्ने बित्तिकै डक्टरले मात्रै भन्नुहुन्छ तपाईँ अल्बानिजम हो भनेर। अन्य व्यक्तिहरूले, अन्य पढ्ने व्यक्तिहरूले चाहिँ नि भन्न सक्नुहुन्न। यो विषयमा अलिकति काहीँ चाहिँ राखेको रहेछ होइन उहाँहरूको कोर्समा, यो चाहिँ अल्बानिजम हो भन्ने कुराहरू चाहिँ उहाँले डाइरेक्ट देख्ने बित्तिकै भन्नुहुन्छ। तर अरू
तर यसको उपचार विधि के छ, उपचार यसरी गर्नुहोस्, यो घामले पोल्दैन भन्ने कुरा चाहिँ आउँदैन।
त्यो कुरा चाहिँ उहाँले भन्नुहुन्न।
अब यहाँहरूलाई चाहिँ नि यहाँहरूले यस्तो संस्था दर्ता गरिसकेपछि अपाङ्ग डेक नेपालसँग पनि जोडिनु भएको छ, अपाङ्ग सम्बन्धी जोडिनु भएको छ। स्थानीय सरकारहरूमा गएर तपाईँले हाम्रोलाई पनि तपाईँले अपाङ्ग सम्बन्धी कार्यक्रमहरू दिनु पर्यो, हाम्रो यो अल्बानिजम भएकालाई पनि तपाईँले प्रोत्साहन गर्नु पर्यो भन्ने कार्यक्रमहरू केही लिएर जानुभएको छ स्थानीय सरकारहरूमा अहिलेसम्म?
अब अहिले चाहिँ हाम्रो यो अपाङ्गता सशक्तिकरण एवं सञ्चार केन्द्र डेक नेपालको म संस्थापक सचिव पनि हो होइन। हाम्रो आदरणीय अहिले राष्ट्रिय अपाङ्ग महासङ्घको केन्द्रीय अध्यक्ष देवीदत्त आचार्य दाजु हुनुहुन्छ। उहाँको पहलमा उहाँले चाहिँ एउटा आइडिया दिएर ल तपाईँ भाइ गर्नुहोस्, अल्बानिजम सम्बन्धी विदेशमा धेरै संस्थाहरू छन्, नेपालमा तपाईँले यो कुराहरूलाई अगाडि बढाउनुपर्छ भनेर उहाँको सल्लाहमा, उहाँको साथमा चाहिँ नि हामीले यो संस्था चाहिँ नि उत्पादन गरेका हौँ, निर्माण गरेका हौँ। उहाँहरूले चाहिँ नि विभिन्न पालिकाहरूमा पनि योजनाहरू बाँड्नुहोस्, प्रदेश सरकारमा पनि योजनाहरू हाल्नुहोस्, सङ्घीयमा पनि हाल्नुहोस् भनेर चाहिँ सल्लाह सुझावहरू चाहिँ दिइरहनु भएको छ।
हामीले नेपालगञ्ज उपमहानगरपालिकामा गत वर्ष चाहिँ नि सनक्रिमहरू 10 जनालाई बाँडेका थियौँ। त्यो सनक्रिम चाहिँ बाँडेका थियौँ, पालिकाले अलिकति पैसा छुट्याएर हामीले बाँडेका थियौँ। अन्य पालिकामा चाहिँ यस्तो छैन सर।
यहाँले बस्ने बेलामा कोहलपुर डेक नेपालमा बस्ने, तर कोहलपुर नगरपालिका, जानकी अथवा बैजनाथ अथवा यी पालिकाहरूमा राप्ती सोनारीमा तपाईँले अहिलेसम्म पहुँच पुर्याउनु भएको छैन।
अब यो अल्बानिजम संस्थाको पहुँच चाहिँ छैन होइन, अनि डेक नेपालको पहुँच चाहिँ छ, हामीले गरिरहेका छौँ।
भने डेक नेपालले आफ्नो प्रपोजलहरूमा अल्बानिजम सम्बन्धी कार्यक्रम पनि तपाईँले ल्याउनुपर्छ भनेर स्थानीय प्रमुखहरूलाई राखेको कहीँ पाउनु छ तपाईँसँगै गएर?
त्यस्तो चाहिँ छैन।
यो रेडियोमा कार्यक्रम गर्दै गर्दा गण्डकी प्रदेश अथवा यो अल्बिनो सम्बन्धी, अल्बिनिजम सम्बन्धी धेरै साथीहरूले सुन्दै गर्नुभयो होला। उनीहरूलाई चाहिँ नि उनीहरूसँग सम्पर्क राख्नु पर्यो भने उनीहरूसँग सबैसँग तपाईँले कोअर्डिनेसन गर्नु पर्यो भने के माध्यम अपनाउनु भएको छ?
हामीले चाहिँ नि यो उहाँहरूसँग वाट्सएप ग्रुप बनाएका छौँ, मेसेन्जर ग्रुप बनाएका छौँ। हाम्रो 50-60 जना साथीहरू चाहिँ नि यो ग्रुपमा चाहिँ एड हुनुहुन्छ। हामीले केही सूचना प्रवाह गर्नु पऱ्यो भने त्यो मेसेन्जर ग्रुप, वाट्सएप ग्रुपबाट सूचनाहरू हाल्छौँ र फोनबाट पनि कुराहरू भइरहेको छ। हामीले पहिला पहिला चाहिँ एकदम गाह्रो थियो, व्यक्तिहरू मार्फत अनि ओपिडी संस्थाहरू हुनुहुन्छ, ओपिडी संस्थाको माध्यमबाट हामीले चाहिँ नि उहाँहरूसँग सम्पर्क विस्तार गऱ्यौँ। अहिले चाहिँ हाम्रो धेरै कुराहरूमा सजिलो भएको छ। लुम्बिनी प्रदेशमा 9 सदस्यीय टिम बनेको छ। यसै गरी हामीले चाहिँ नि गण्डकी प्रदेशमा अस्ति भर्खरै हामीले 10 गते गण्डकी प्रदेशमा गरेका थियौँ। त्यहाँ चाहिँ एकदम उत्साहजनक साथीहरू चाहिँ आउनुभयो। धेरै कुराहरूमा उहाँहरूले आफ्ना कुराहरू राख्नुभएको छ। हाम्रो यो सवाललाई अझ सशक्त बनाउनुपर्छ, हामी इच्छुक छौँ, हामी चाहिँ पीडामा छौँ, हामी दुःखमा छौँ, हामीलाई चाहिँ तपाईँहरूले यो कुरा जायज समयमा उठाउनु भएको छ, यसलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ गरिरहनु भएको छ।
अब तपाईँहरूलाई अब धेरै जसो हेऱ्यो भने साना साना नानीहरूलाई पनि अल्बिनो भएको, अल्बिनिजम भएको धेरै ठाउँ पाइन्छ। उहाँहरू पनि बाटोमा हिँड्दाखेरि साना साना बच्चाहरू, युवा युवतीहरू आँखा छोप्ने, मुख छोप्ने हिँडेको पाइन्छ। ती जति पनि अब ती तपाईँहरूसँग जोडिने अलिकति मेच्योर्ड भएकाहरू मात्रै जोडिएका होलान्, अझ बच्चा लेभलका तपाईँहरूसँग जोडिएका होलान्। तिनीहरूको अभिभावकलाई हामी लड्दैछौँ, तपाईँलाई औषधि उपचार अथवा अपाङ्गता सम्बन्धी कार्यक्रमबाट तपाईँलाई हामीले अगाडि बढाउँछौँ, तपाईँलाई सहयोग पुर्याउँछौँ, तपाईँलाई केही लाउनु पर्ने दबाईहरू दिन्छौँ भन्ने केही त्यस्तो तपाईँले सन्देश दिन सक्नुहुन्छ?
हामीले चाहिँ अब उहाँहरूसँग पहिला चाहिँ उहाँहरू म अल्बानिजम हो भन्ने कुरा चाहिँ उहाँलाई जानकारी चाहिँ हुँदो रहेछ। म सेतो भएर जन्मिएँ मात्रै उहाँलाई थाहा हुन्छ। हाम्रो यो समस्या चाहिँ अल्बानिजम हो, यो कारणले चाहिँ हामी जन्मिन्छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझ्नुहुन्न। यो हामीहरू भगवान्ले दियो अथवा दैवले दियो भन्ने खालको कुराहरू चाहिँ नि उहाँहरूमा हुन्छ। तर यो कारणले भयो, हामी चाहिँ हाम्रो वंशमा कुनै वंशमा देखिएको थियो, अहिले चाहिँ हामी त्यो कारणले भएका हौँ, वंशानुगत समस्या गुणको कारणले गर्दा हामी जन्मिएका हौँ भन्ने कुराहरू उहाँहरूलाई थाहा छैन। चाहिँ हामीले धेरै व्यक्तिहरूलाई भन्छौँ, फोन गरेर अथवा भेट्यौँ भने तपाईँलाई घामले असर गर्छ, गर्छै गर्दैन, गर्छ सर भन्नुहुन्छ। आँखा तपाईँको आँखा भिजनमा कम छ, कम छ, बालहरू तपाईँको सेतोहरू भएर आउँछ कि आउँदैन, आउँछ सर भन्नुहुन्छ। तपाईँलाई घाममा हिँड्न गाह्रो हुन्छ, घाममा चाहिँ आँखा खोल्न मिल्दैन भनेर यस्ता प्रश्नहरू सोध्यौँ भने हुन्छ सर भन्नुहुन्छ उहाँहरूले। त्यो भन्नुभयो भने तपाईँलाई अल्बानिजम हो होइन, तपाईँ जन्मिएपछि हो भने चाहिँ अल्बानिजम होइन, होइन, यो जन्मजातै हुनुपर्छ। जन्मेपछि भएको भने त्यो फरक समस्या हो, त्यो चाहिँ दुबी अथवा छाला सम्बन्धी रोगको कारणले गर्दा भएको हो भनेर हामीले चाहिँ उहाँहरूलाई परामर्श दिन्छौँ, काउन्सिलिङ।
यहाँले दुबीको फङ्सन अथवा दुबीमा दुबी र यो अल्बानिजम भएकोमा फरक के हुन्छ?
अब दुबीमा चाहिँ के हुन्छ भने एक शरीरको एउटा भागबाट सुरु हुन्छ त्यो होइन, एउटा भागबाट सुरु भयो भने बिस्तारै शरीरमा उसले उपचार पाएन भने बिस्तारै शरीरमा चाहिँ नि फैलिन्छ। अब समस्या उहाँहरूलाई पनि हुन्छ, छाला चिलाउने होला अथवा केही समस्या चाहिँ हुन्छ होला होइन, हामीले त्यो विषयमा अध्ययन गरेका छैनौँ। तर हाम्रो विषय
दुबी र अल्बानिजमको लक्षण एउटै हो?
फरक हो, उहाँहरूको रोग हो होइन, हामी रोग चाहिँ होइनौँ। उहाँहरूको चाहिँ पछि चाहिँ त्यो के कारणले छालामा इन्फेक्सन भयो अथवा के कारणले गर्दा दुबी देखियो अनि बिस्तारै शरीरमा देखिन्छ होइन, त्यो फैलिँदै जान्छ। तर हाम्रो के हो भने हामी चाहिँ जन्मजातै हुने हो। आमाको बच्चादेखि बच्चा आमाको गर्भमै चाहिँ मेलेनियम भन्ने तत्त्व चाहिँ नभएको कारणले गर्दा हामी चाहिँ यो अल्बानिजम बन्ने हो।
यो अल्बानिजम सन्दर्भमा चाहिँ अहिले धेरै मेकानिजमहरू मेडिकल साइन्समा बनाएको छ, जस्तो अल्ट्रासाउन्डहरू अथवा चाहिँ प्याथोलोजीहरू डक्टरले चेकअप गर्दाखेरि यो अल्बानिजम भइसक्यो, यो बच्चा चाहिँ नि यस्तो खालको हुन्छ भनेर कहीँ कतै त्यो कुराहरू बाहिर आएको पाउनु भएको छ।
उहाँ एकदम हाम्रो चाहिँ यो संस्थाको चाहिँ डाइरेक्टर निर्देशक प्रखरदीप गुप्ताको पनि चाहिँ उहाँले टेस्ट गराउनु भएको थियो, उहाँको पनि बच्चा जन्मिया छ होइन। अल्बानिजम चाहिँ छैन, नर्मल बच्चा जन्मिया छ। उहाँले चाहिँ नि इन्डियामा गएर चाहिँ उहाँले चेकअप गराउनु भयो। त्यो चेकअप गर्न एकदम महँगो छ, हामी जस्ता व्यक्तिहरूले त्यो गर्न नै सक्दैनौँ। त्यो चाहिँ 3 लाखदेखि 7 लाखसम्म चाहिँ त्यो टेस्ट गर्न चाहिँ लाग्दो रहेछ होइन। त्यो अल्बानिजम छ कि छैन भनेर टेस्ट गर्न नेपालमा चाहिँ छँदै छैन, इन्डियामा चाहिँ छ। इन्डियामा गर्नलाई थुप्रो पैसा चाहिँ लाग्दो रहेछ सर होइन। त्यो पत्तालाई चाहिँ लाग्छ, यो नेपालमा छैन, इन्डियामा चाहिँ छ।
इन्डिया कुन ठाउँ रहेछ?
इन्डियाको दिल्लीतिर छ अरे।
अब यहाँहरू डेक नेपालसँग पनि जोडिनु भएको छ। डेक नेपालले अपाङ्गता सम्बन्धी काममा निकै नै सराहनीय काम गर्दै आएको छ। डेक नेपालले अल्बानिजम भएका यहाँहरू जस्तो व्यक्तिहरूलाई कस्तो खालको सहयोग पुर्याएको छ अहिलेसम्म?
अब डेक नेपाल स्थापना कालदेखि नै अल्बानिजम भएका व्यक्तिहरूको सहभागिता चाहिँ गराएको छ होइन। विभिन्न समूहमा म पनि त्यो संस्थाको संस्थापक सचिव हो। स्थापना कालदेखि नै 17-18 वर्षदेखि नै यो संस्थामा निरन्तर काम गरिरहेको छु। डेक नेपालले के गर्छ भने अल्बानिजम भएका व्यक्तिहरूलाई चाहिँ नि समूहमा संस्थामा आबद्ध गराउने, सहभागिता गराउने, रोजगारी दिने। म त्यहीँमा काम गर्छु, त्यहीँ रोजगारी पाइरहेको छु।
डेक नेपालसँग अहिलेसम्म तपाईँहरू अल्बिनिजम भएका व्यक्तिहरू कतिजना समावित हुनुहुन्छ?
हामीसँग अहिले दाङमा हुनुहुन्छ एकजना, त्यसपछि चाहिँ नि बाँकेमा हामी 3-4 जना छौँ। संस्थामा आबद्ध भएर चाहिँ कुनै न कुनै रूपमा चाहिँ आबद्ध भएर काम गरिरहेका छौँ। चाहिँ अन्य जिल्लाहरूमा पनि सम्पर्कमा चाहिँ हाम्रो देवी सरले देख्नुभयो भने मलाई सम्पर्क चाहिँ गराइदिनुहुन्छ।
तपाईँहरू यस्तो भएका व्यक्तिहरूलाई डेक नेपालले यसरी आत्मादेखि सहयोग गर्दै गर्दा तपाईँको जीविकोपार्जनको लागि, परिवार जीवनको लागि कतिको सघाउ पुगेको छ?
गर्छ। अब जस्तै गत वर्ष हामीले लुम्बिनी प्रदेश सरकारको सहयोगमा सामाजिक विकास डिभिजन कार्यालयले समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम दिएको थियो। त्यसमा हामीले चाहिँ नि आय आर्जनमूलक कार्यक्रममा खजुराको एकजना अल्बानिजम भएको बहिनीलाई हामीले सहयोग गरेका थियौँ। हामीले सकेसम्म अल्बानिजम भएका व्यक्तिहरूलाई रोजगारीमा, सिपमूलक तालिमहरूमा, अझै युएसएआइडीको सपोर्टमा, सिबिएमको सपोर्टमा चाहिँ नि डेक नेपालले विभिन्न किसिमका तालिमहरू दिएको थियो। मोबाइल मर्मत तालिम, सिलाइ कटाइ तालिमदेखि लिएर विभिन्न किसिमका भोकेसनल ट्रेनिङहरू दिएको थियो। त्यसमा चाहिँ हामीले अल्बानिजम भएका व्यक्तिहरूलाई समूहमा आबद्ध हुनुहुन्छ भने चाहिँ हामी उहाँहरूलाई चाहिँ तालिमहरू दिने कार्य चाहिँ गरिरहेका छौँ सर।
अध्यक्षज्यू, अहिले कोलपुरमै भन्दा पनि कोलपुरको मेयर साहब अथवा उपमेयरज्यूहरू यस्तो अपाङ्गता भएकाहरूलाई धेरै माया गर्नुहुन्छ, धेरै सघाउ पुर्याइरहनु भएको छ। उहाँ अपाङ्गता भएकाहरूलाई उता भारतबाटसम्म चाहिने सहायक सामग्री ल्याएर दिइरहनु भएको छ, सुनिन्छ।
हजुर।
उहाँहरू पनि भन्नुहुन्छ, तपाईँहरूले पनि त्यहाँ गएर हामीलाई पनि तपाईँहरूले सहयोग पुर्याउनु पर्यो, हामीलाई पनि सिप रोजगारीका कार्यक्रमहरू दिनु पर्यो भनेर तपाईँहरू नजानुको कारण चाहिँ के हो?
अब हामी चाहिँ नि
तपाईँ समय नभएर हो वा उहाँहरूलाई तपाईँले जहाँ गएर बुझाउन नसकेको कारण हो?
अब हामी प्रत्येक स्थानीय तहमा गएर दुईजना तिनजना हुनुहुन्छ होइन। हामी अल्पसङ्ख्यक को रूपमा छौँ जस्तो लाग्छ मलाई होइन। मेरो उमा हेर्दाखेरि दुईजना तिनजना एउटा पालिकामा हुनुहुन्छ, दुईजना तिनजनालाई यो कार्यक्रम पनि कसरी राख्ने भन्ने खालको कुरा पनि हुन सक्ला। कोलपुरमै चाहिँ हाम्रो यो झैनी खोलामा एकजना बहिनी हुनुहुन्छ पशुपति श्रेष्ठ भन्ने, अनि यता 12 नम्बर वडामा पनि दुई तिनजना हुनुहुन्छ। धेरै साथीहरू यहाँ कोलपुरमा पनि छौँ, तर अब आउन गाह्रो छ, उहाँहरू कुरा राख्न गाह्रो छ। हामीले चाहिँ संस्थागत माध्यमबाट कुराहरू चाहिँ राखिरहेका छौँ। अब हामी त एक त अपाङ्गताको वर्गीकरणमा नपरेका हुनाले पनि उहाँहरूको ध्यान चाहिँ नगएको हो कि भन्ने लाग्छ।
अपाङ्गता सम्बन्धी काम गर्ने अन्य विभिन्न नवजीवन केन्द्रदेखि लिएर विभिन्न अपाङ्गता सम्बन्धी काम गर्ने संस्थाहरू हुनुहुन्छ, जस्तो अब हाम्रो यहाँ जङ्गबहादुरजी पनि हुनुहुन्छ, विभिन्न धेरैजना हुनुहुन्छ। उहाँहरूसँग तपाईँको समन्वय सम्पर्कबाट चाहिँ यो कुरा उठाइदिनु पर्यो भनेर अगाडि बढ्नु आएन,
नै हामी भन्छौँ उहाँहरूको सपोर्ट पनि राम्रो छ होइन। अल्बानिजम भएका व्यक्तिहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने मानसिकता चाहिँ दयारामजीको पनि छ, त्यसपछि चाहिँ जङ्गबहादुर डाँगीजीको पनि छ, विनिताजीको पनि चाहिँ यो कुराहरूमा एकदम पोजिटिभ हुनुहुन्छ, लागिरहनु भएको छ।
तर कहीँबाट सफलता प्राप्त भएको छैन।
सफलता चाहिँ भएको छैन। उहाँहरूले चाहिँ विभिन्न कार्यक्रमहरूमा बोलाउनुहुन्छ होइन। उहाँहरूको आफ्नै संस्थाको कार्यक्रम भयो भने अल्बानिजम भएका व्यक्तिलाई पठाइदिनुहोस्, तपाईँ पनि आउनुहोस् भनेर भन्नुहुन्छ। सहकार्य समन्वय चाहिँ राम्रो छ, भएको छ।
तर त्यो तपाईँहरूलाई अहिलेसम्म हेर्दाखेरि विज्ञबाट तपाईँहरूलाई किन भयो, वंशानुगत किन भयो वा पछि चाहिँ यसले के समस्या दिएर उपचार विधि भन्ने चाहिँ भएन?
अनि त्यस्तो चाहिँ छैन, त्यस्तो भएको छैन अहिलेसम्म।
अब यहाँले अल्बानिजम सम्बन्धी जति पनि जाना हुनुहुन्छ, अब यहाँको एउटा चाहिँ नि बाँके जिल्लाको अध्यक्ष हुनुहुन्छ, उहाँहरू सबैलाई समेट्ने गरी राज्यको आँखा कसरी पुग्नुपर्छ अथवा राज्यका स्थानीय पालिकादेखि लिएर मिडियाले कसरी जानुपर्छ र यो अपाङ्गता भएका क्षेत्रमा काम गर्ने कसरी जानुपर्छ, कसरी अहिलेसम्म नगएको जस्तो यहाँलाई अनुभूति भएको छ, सबैजनालाई के भन्नु, सन्देश के दिनुहुन्छ?
अब यसमा चाहिँ सम्पूर्ण अहिलेसम्म बाँके जिल्लामा जति पनि अपाङ्गता सम्बन्धी काम गर्ने सामाजिक सङ्घ संस्थाहरू छन्, अपाङ्गता सम्बन्धी काम नगर्ने सामाजिक सङ्घ संस्थाहरूले पनि यो अल्बानिजम र यो अपाङ्गताको क्षेत्रमा एकदम सकारात्मक ढङ्गले चाहिँ काम गरिरहनु भएको छ, सवालहरू उठाइरहनु भएको छ होइन। अब अझै पनि सहकार्य समन्वय गरेर काम गर्नुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। जति पनि यो जस्तै डेक नेपाल चाहिँ लिडिङ संस्था हो बाँके जिल्लाको होइन, उहाँले चाहिँ बाँकेदेखि लिएर बर्दियामा, त्यसपछि चाहिँ नि दाङमा, विभिन्न सुर्खेत कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा चाहिँ नि आफ्नो शाखा विस्तार गरेर एउटा लिडिङ रूपमा काम गरिरहेको छ होइन। डेक नेपालले अरू अन्य कामहरू पनि गरिरहेको छ, जस्तै पुनः अशक्त अपाङ्गता भएका व्यक्तिहरूले आवासीय रूपमा चाहिँ नि बस्ने खाने व्यवस्था चाहिँ जुन कोही नभएका अपाङ्गता भएका व्यक्तिहरू छन्, हामीले बैजनाथ गाउँपालिकामा चाहिँ नि उहाँहरूलाई चाहिँ मन्त्रालयको सहयोगमा खाना बस्न सबै व्यवस्थापन गरिरहेका छौँ भने, अनि आफ्नै भवनमा चाहिँ यहाँ कोलपुर 11मा चाहिँ नि फिजियोथेरापी सेवा चाहिँ दिइरहेका छौँ। अर्थोपेडिक हात खुट्टाहरू चाहिँ नि बन्ने कुराहरू पनि हामीले चाहिँ यहीँ बनाउँछौँ। तर चाहिँ अहिले चाहिँ सरले अघि पनि कुरा गर्नुभएको थियो, स्थानीय पालिकाले इन्डियामा लाने होइन अथवा चाहिँ बाहिर देश लग्ने जुन ट्रेनहरू चलाइरहेको छ, त्यो चाहिँ अलिकति कता कता नमिल्ने हो कि भन्ने लाग्छ होइन। हामी त के भन्छौँ भने स्थानीय सरकारले चाहिँ त्यहाँ इन्डियामा के छ भने भारत सरकारले आफैले चाहिँ नि फ्रीमा दिन्छ होइन, अब चाहिँ दिन्छ भने हामी पनि स्थानीय सरकार अथवा प्रदेश सरकारले त्यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिने अर्थोपेडिक हात खुट्टाहरू हुनसक्छ, सहायक सामग्री हुनसक्छ, यहीँ उत्पादन गरेर यहीँ नै दिनुपर्छ भन्ने हामी चाहिँ हाम्रो धारणा चाहिँ त्यो छ होइन। जस्तै नेपालगञ्जले पनि लग्न खोजिरहेको थियो, अन्य पालिकाहरू पनि लगिरहेछन् अहिले। तर त्यो के हुन्छ भने त्यो कतिको चाहिँ उहाँहरूले प्रयोग गर्नुहुन्छ त, त्यो कुराहरूमा चाहिँ खोजनीति गर्नुपर्ने देखिन्छ होइन। अब यति टाढाबाट यति टाढाबाट जानुहुन्छ, तपाईँको चाहिँ 2-3 दिन लाग्छ उहाँहरूलाई हिँड्न बसमा, खुट्टाहरू सुनाएको हुन्छ, त्यो साइज मिल्दैन, भोलि बिहान उसले युज गर्न मिल्छ कि मिल्दैन। अब नेपालमै बन्यो भने आफ्नै क्षेत्रमा बन्यो भने के हुन्छ भने उसलाई हिँड्न सिकाइन्छ, मोबिलिटी गर्न सिकाइन्छ। अब अलिकति ठुलो भयो भने अलिकति साँघुरो बनाउन मिल्छ होला, अब अलिकति सानो भयो भने ठुलो बनाउन मिल्छ होला होइन। त्यो चाहिँ उहाँलाई प्रयोग गर्ने तरिकाले चाहिँ दिनुपर्छ भन्ने लाग्छ। अब यहाँ के छ भने के ट्रेन चलाएको छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई च्यारिटी बेसमा हेरिरहेको छ, एउटा दिनैपर्छ कठै बिचरा भन्ने दृष्टिकोणले चाहिँ अहिलेका जनप्रतिनिधिहरूले चाहिँ हेरिरहनु भएको छ। हामी कठै बिचरा भन्ने होइन, हामीले के हो त भने राज्यले चाहिँ यहीँ नै उत्पादन गर्नुपर्छ, यहीँ चाहिँ दिनुपर्छ भन्छौँ होइन। कतिपय पालिका वडामा के छ भने खाद्यान्न सहयोग गर्ने, कम्बल बाँड्ने, अहिलेको यस्तो गर्मी छ कम्बल बाँड्ने होइन, यस्ता किसिमको कार्यक्रमहरू राखिरहनु भएको छ। उहाँको आवश्यकता के हो, महसुस के हो, उहाँलाई चाहिएको के हो, त्यो चाहिँ महसुस नगरिकन एउटा चाहिँ नि दिनुपर्छ भन्ने ढङ्गले चाहिँ नि अपाङ्गता हुन्, उहाँलाई केही न केही दिनुपर्छ। उनको आवश्यकता के हो, व्हिलचेयर हो कि हियरिङ एड हो कि, अनि चस्मा दिएर उसलाई सहज हुने हो कि, सेतो छडी दिएर उसलाई सहज हुने हो कि, उसलाई काउन्सिलिङ गरेर पनि धेरै कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ सहज हुने हो कि, यस्ता किसिमकाहरू चाहिँ राखेको छ। जस्तै कोलपुर नगरपालिकाले चाहिँ नि परामर्शकर्ता राखेको छ होइन, सूचना परामर्शकर्ता राखेको छ, धेरै राम्रो दोभाषे पनि राखेको छ हेर्नुहोस् होइन। यस्ता किसिमका सकारात्मक कामहरू कोलपुरबाट भएका छन्। अन्य पालिकाहरूमा यो सिको लिएर बैजनाथले गरिरहेको छ, बैजनाथले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी दिएको छ, परामर्शकर्ता राखेको छ। यसै गरी नेपालगञ्जले पनि यो किसिमको अभ्यास सिकिरहेको छ, उहाँले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई अहिले सामान्य रूपमा रोजगारी दिनुभएको छ। यसै गरी खजुराले पनि यो किसिमको अभ्यास चाहिँ गर्दैछ। यस्तो किसिमको कामहरू चाहिँ स्थानीय पालिकाले आफैले नै गर्नुपर्छ, यहीँ नै चाहिँ सेवा दिनुपर्छ भन्ने चाहिँ म चाहिँ भन्न चाहन्छु सर।
अब अन्तिममा जति पनि यहाँले भन्नु 50-60 जना उहाँहरूको यहाँहरूको संस्थामा जोडियो, यो मे 13मा यहाँले कार्यक्रम गर्दै गर्दाखेरि, जुन 13मा गर्दै गर्दाखेरि अब तिनीहरूलाई एकताबद्ध गोलबद्ध गरेर यो यसको उपचार विधि सम्बन्धी छलफल गर्ने कार्यक्रम के राख्नुहुन्छ?
जुन 13 सर। हामीले त्यो दिन चाहिँ नि पहिला चाहिँ हामीले सामाजिक रूपमा हाम्रा चाहिँ समस्याहरू के हुन्छन्, के के समस्याहरू छन्, प्रत्येक व्यक्तिलाई हामीले सोध्छौँ होइन। अनि मेडिकल रूपमा पनि हामीले चाहिँ नि डक्टरहरू राखेका छौँ, आँखाको डक्टर राखेका छौँ, साइकेट्रिक डक्टर राखेका छौँ, अनि छाला सम्बन्धी डक्टर राखेर चाहिँ नि तपाईँहरूको छालामा चाहिँ नि के कस्ता समस्याहरू छन् भन्ने कुराहरू चाहिँ अध्ययन गर्छौँ। त्यो अध्ययनले हामी 12 तारिकमा गर्छौँ। 13 तारिकमा चाहिँ अब कोहलपुर नगरपालिकाको, नेपालगञ्ज महानगरपालिकाको, सम्भव भएसम्म प्रदेश सरकारको कुनै मन्त्रीलाई प्रमुख अतिथि बनाएर त्यो कुराहरू हामी चाहिँ सार्वजनिकरण गर्छौँ। बिहान चाहिँ प्रभात फेरी गर्छौँ, हामीले र्याली निकाल्छौँ, हाम्रा कुराहरू राख्छौँ। अनि दिउँसो चाहिँ नि हामीले चाहिँ एउटा कोर्ट सभा र अन्तर्क्रिया कार्यक्रम राखेर त्यो कुराहरूलाई हामी चाहिँ सार्वजनिक गर्छौँ। यो नेपालमा पहिलोपटक हो अल्बिनिजम डे मनाउन थालेको। 2013देखि 2014देखि चाहिँ यो संयुक्त राष्ट्रसङ्घले चाहिँ यो सुरुवात गर्यो होइन। अहिले 16-17देखि चाहिँ विभिन्न देशहरूले मनाइरहेका छन्। नेपालमा हामी पहिलोपटक चाहिँ नि यहाँ जुन 13मा पहिलोपटक चाहिँ नि अन्तर्राष्ट्रिय अल्बिनिजम दिवस चाहिँ मनाउँदैछौँ सर।
जुन 13मा गर्दै हुनुहुन्छ, यो दिवसले सन्देश के दिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो दिवसले चाहिँ नि अल्बिनिजम भएका व्यक्तिहरूको पनि यिनीहरू विदेशी नागरिक होइनन्, नेपाली नागरिक हुन्, हाम्रै दाजुभाइ हुन्। यिनीहरूलाई पनि माया गर्नुपर्छ, ममता गर्नुपर्छ, संरक्षण चाहिँ गर्नुपर्छ भन्ने खालको कुराहरू, उहाँहरूको पनि समस्या फरक रहेछ, उहाँहरूलाई पनि धेरै कुराहरूले सपोर्ट चाहिने रहेछ भन्ने कुराहरू समाजमा सकारात्मक सन्देश चाहिँ जान्छ होला जस्तो लाग्छ मलाई सर।
धन्यवाद, अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा म राष्ट्रिय अपाङ्ग अल्बिनो सङ्घ बाँकी जिल्लाका आदरणीय अध्यक्ष टेकराज जैसीप्रति म बीपी अधिकारी आभार व्यक्त गर्दछु र भोलिका दिनमा फेरि यहाँसँग रेडियो मिसनमा यस्तै गरेर अन्तर्संवाद गरेर आम नेपाली जनतासम्म पुर्याउने प्रयासमा हामी लागिरहनेछौँ। यो हाम्रो प्रतिबद्धता भयो र प्राविधिक मित्र धर्म गौतमसँगै दिपेन्द्र खड्कालाई धन्यवाद दिँदै आज कार्यक्रममा यहाँले समय दिनुकोमा फेरि आभार व्यक्त गर्दै कार्यक्रमबाट म बीपी अधिकारी बिदा हुन्छु। नमस्कार।